Bekkame mamin atan bei. Kummang deban akhu tarak sani ugultuleba phuk tarungdesu.
हो, यो सुँगुर लगाएको पनि धेरै भयो, बढ्दैन कि क्या हो? यो चाहिँ अलिक नबढ्ने रहेछ। ल, को सुतेको रहेछ फेरि यहाँ? हौ बतासे साइला, यस्तै पाराले मार्छ हौ तँलाई घरमा बुढीले।
के मार्छ हौ राई जेठा दाइ? ए, दिएँ भने भुक्रुकै लडाइदिन्छु म। म त खतरा हो नि फेरि।
हौ बतासे साइला।
हजुर दाजु।
हिजो मेरो घर छेउमा आएको थिइस् कि क्या हौ?
राई जेठा दाइ।
हौ बतासे साइला।
तपाईँलाई थाहा नै छैन क्या? म त नि इलामको सबैभन्दा धनी मान्छे हो नि। कुचो र अलैँची बेचेर मात्रै महिनाको म करोडौँ कमाउँछु नि म।
करोडपति, लखपति हुनु राम्रो कुरा हो कि?
त्यस्तो खतरा मान्छे पो त हौ। तपाईँलाई थाहा नै छैन हौ दाजु। हजुर।
तर अघि राति चाहिँ मेरो घरमा आएको थिइस् कि थिइनस् हौ?
धरो धर्म दाजु, मातेको कसम दाजु, म तपाईँको घर छेउमा पनि आएको छुइनँ है। दाजु, जेसुकै भन्नु कि म त करोडपति मान्छे हो क्या।
हौ, तँ करोडपति होस् कि जेसुकै होस् कि बतासे साइला।
इलाममा मेरो बतासे साइला भनेर नाम मात्रै लिनुभयो भने नि सबैले एक एक बोरा त नि तपाईँलाई अलैँची दिन्छ क्या दाजु।
बडा मेरो एउटा फर्सी हरायो।
के सोच्नु भएको छ?
गाउँघरको फटा, धनी फटा भनेको तै हो।
दाजु यार, तपाईँले मलाई यस्तो फर्सी चोर लाउने, चित्त दुखेको छ मेरो।
होइन हौ साइला, राति यतातिर आइस् कि बा लडाइस् कि मातेर भनेर नि हौ। बिस्तारै बिस्तारै जा है, तेर्सिँदै तेर्सिँदै भए पनि। घर चाहिँ पुग्ने।
ल। साला, म जस्तो धनी मान्छेलाई यार, एउटा मलाई फर्सी चोर लाउने। साला, मलाई चोर लाउँछ।
को त्यहाँ घर पछाडि कराउने?
साला, मातेको बेला त बुढीले कराउँदाखेरि पनि यमराजले बोलाए जस्तो लाग्छ यार।
मातेर हल्ला गर्दै नआइज।
तैँले मलाई चिनेको छस्? मेरो घरमा बसेर मलाई हात लाउँछु भनेस्?
हात खुट्टा भाँचिदिन्छु नि फेरि।
तँलाई म यही ड्रमले हानेर मारिदिन्छु नि फेरि, अलिक सम्हालेर, मुख सम्हालेर बस है।
कसले सारी नै नि। आइन्छ के?
छ कि क्या हो यसले त।